हामीले ल्याउन सकेका छैनौँ। छलफलको विषयवस्तु चाहिँ आएको छ। यो छलफलै कार्यक्रम भएको हुनाले छलफलका विषयवस्तुहरू चाहिँ ल्याउने प्रयास गरिएको छ। यसमा सबैलाई स्वागत गर्दछु। यो परिचयको कुरा मैले यहाँ राखेको छैन, हाम्रो प्रतिवेदनमा पनि आइरहेको कुरा हजुरहरूलाई विद्यालयसँग सम्बन्ध राख्ने नराख्ने विद्यालयको बारेमा चाहिँ जानकार भएकै हुनुहुन्छ। अलिकति मैले फोटोमा राखेँ। हाम्रो परिचय चाहिँ खास अहिलेको यही हो। खास परिचय भनेको पूर्वाधार यो हो। अनि एउटा यो रातो ड्रेसको र यो सेतो ड्रेसको हाम्रो पहिचान चाहिँ यही देखिएको छ। यो हाम्रो 6 देखि 10 सम्मको विद्यार्थीहरू यता देखिन्छ, 11, 12को विद्यार्थी छ। पूर्वाधारका हिसाबले अलिकति माथि सिटिइभिटीको विद्यार्थीहरू माथि छ। अलिकति अगाडिकोलाई हेऱ्यो भने हाम्रो भवनको यो ढाँचा यस्तो थियो। यसमा अहिले हामी बसिरहेको भवन चाहिँ थपिनुभन्दा यो पूर्वको हो। अब हामीले यो क्रियाकलापहरू सञ्चालन गर्दा विगतमा पनि हामीले अहिले सञ्चालन गरिरहेका कार्यकलापहरू प्रयोग गरिरहेका थियौँ। परियोजना कार्यको आधार सिकाइलाई चाहिँ जोड दिइरहेका थियौँ भन्ने कुरा यहाँ छ। यो सिकाइलाई जोड दिनका लागि गत वर्षको यो क्रियाकलापसँग सम्बन्धित परियोजना कार्यका कुरा, यो आइसिटीको प्रयोगको कुरा र यहाँनिर यो सामग्री प्रयोगको कुरा यहाँ राखिएको छ। अब यसले स्कुलले अलिअलि यो सांस्कृतिक पक्षलाई पनि झल्काउने गरी विभिन्न अवसरहरूमा यो सांस्कृतिक पक्षहरूलाई पनि झल्काएको छ। यो हाम्रो यो परियोजना कार्यको कुरा यसरी राखेको। यो शिक्षकको गतिविधि, म्याथ पढाउँदाखेरि सरले विद्यार्थीलाई बाहिरै ल्याएर यो त्रिभुजाकार, यो ट्रायङ्गल सेपहरू सिकाउनका लागि बाहिरै ल्याएर प्र्याक्टिस गर्नु पनि भएको छ। यो हाम्रो स्कुलमा सरहरूको समूह, विषयका समूहले बसेर काम गरिरहेको यो चित्र पनि मैले राखेँ। र अलिकति पुरानोलाई हेर्दा हाम्रो बगैँचा भर्खर निर्माण हुने बेलाको यो तस्बिर, अहिलेको जुन बगैँचा बनिरहेको छ त्यो बगैँचा बनाउनका लागि विद्यार्थीले साना साना यी टुक्राहरू ढुङ्गाहरू पनि उठाइरहेको र विद्यार्थीले भ्रमण गरिरहेको विषय छ।
त्यो त्यहाँनिर माइक अन गर्नु, डिस्टर्ब भयो भनेर।
अब हामी अलिकति मैले छलफलको विषयलाई चाहिँ यसरी यहाँनिर जोड्न चाहन्छु। अहिले हाम्रा भइरहेका गतिविधिहरूमा यो प्रदेश सरकार र सङ्घीय सरकारबाट यो वडा कार्यालयको तर्फबाट एउटा भवन शिलान्यास भइसकेको छ। भवनमध्ये एउटा प्रदेश सरकारको भवन चाहिँ 30 कोठे भवनको काम सुरु भएको छ र यो सङ्घीय सरकारको भवनको उद्घाटन भएको छ। हामीले यो बिचमा चाहिँ यो हल निर्माण गरेका छौँ र यो अहिलेको सबैभन्दा हाम्रो उपलब्धिको रूपमा यो एउटा भवन निर्माण छ, 30 कोठा र 12 कोठाको 22 कोठाको भवन निर्माण हाम्रो उपलब्धि बनेको छ भने अर्को यो हामीले विज्ञान प्रबन्धन सम्बन्धी कार्यक्रममा चाहिँ हामी सहभागी हुन पाएका छौँ। गत वर्ष 45 लाख रुपियाँ विद्यालयले त्यसमा खर्च गर्न पायो। अहिले पनि हामीले प्रस्तावना पठाउँछौँ। यो नियमित 5 वर्ष कार्यक्रम रहेछ र अब 60 लाख रुपियाँ वार्षिक रूपमा आउने यसले विज्ञान विषयकालाई विरोध रहेको छ। अब अहिले भर्खरै यो वर्ष चलेका गतिविधिहरूमा चाहिँ विज्ञानमा अशोक सरहरूले बनाएको गतिविधिहरू यहाँ सञ्चालन भएको छ होइन। त्यसै गरी यो भेरी बाबा कक्षा 12 को विद्यार्थीहरू यो शिक्षाको यहाँ समूह बनाएर भेरी बाबा डाइभर्सनको छ, यो काँक्री बिहारको छ, अनि यो चाहिँ बड्डीचौर स्कुलको जनजाति मावि बड्डीचौरको हो। त्यहाँ गएर उनीहरूले प्रतिवेदन मात्र आज मात्रै मैले ग्रुपमा देखाएको थिएँ, सबै समूहले आफ्नो प्रतिवेदन चाहिँ कक्षामा तयार पारेर छलफल गरेर अन्तिम गर्नु भनेर सरले सूचना पनि हाल्नुभएको थियो। अर्को हाम्रो अघि भने जस्तै हामीलाई राम्रो कुरा भनेको यो भवन शिलान्यास भएका छ। हाम्रो यो प्रदेश सरकारको सहयोगमा प्राप्त भएको भवन चाहिँ माननीय मुख्यमन्त्रीज्यूले शिलान्यास गर्नुभएको छ भने सङ्घीय सरकारबाट प्राप्त भएको भवन हाम्रो विद्यालय व्यवस्थापन समितिको उपाध्यक्ष एवं सल्लाहकारज्यूबाट यो भवन शिलान्यास भएको छ। अब यो हाम्रो एउटा विज्ञान प्रवर्धन कार्यक्रममा हामीले के गर्यौँ त भन्ने विषय छ। एउटा यहाँ क्विज कम्पिटिसन भयो यहीँका विद्यार्थीहरूको बिचमा। यो विज्ञानकै विद्यार्थीहरूले पद्मोदय माध्यमिक विद्यालयको भ्रमण गर्यो र त्यहाँनिर एउटा थारू सङ्ग्रहालय रहेछ दाङमा। त्यो सङ्ग्रहालय एकदम ठुलो भव्य रहेछ, त्यसको एउटा मात्रै चित्र यहाँ लिएर राख्यौँ। अनि यो बगैँचा निर्माण पनि यसलाई हामीले बोटानिकल गार्डन बनाउने योजना छ, त्यसकारण त्यो बोटानिकल गार्डनका लागि वृक्ष रोपण गर्ने र त्यो तारबार गर्ने काम भएको छ र यो विद्यार्थीहरूलाई छात्रवृत्ति दिने काम पनि भएको छ। अन्य केहीहरूमा अहिले हामीले एउटा मुना पत्रिका चाहिँ विद्यार्थीलाई पठन संस्कृति विकास र साहित्यप्रति अभिप्रेरणा जगाउनका लागि त्यो मुना पत्रिका चाहिँ बाँडेका छौँ।
के गरेका छौँ भने वर्षभरि यो 5000 दियो भने हरेक महिनाको 50-50वटा पिस चाहिँ पाइँदो रहेछ। त्यही भएर अहिले साउन अङ्क चाहिँ हामीले 50वटा ल्याएर विद्यार्थीलाई पालो पालो गरेर बाँड्ने गरेका छौँ। अनि अब भदौको अङ्क बजारमा कुरियरमा आइसकेको छ, हामी भदौ अङ्क ल्याएर आएका छौँ। र यो हामीलाई एकजना नायक हाम्रो विद्यालयमा पनि आउनुभएको थियो र यो हामीले एसीमा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई यो सम्मान गरेको कार्यक्रम राखेका थियौँ। त्यसै गरी यो कक्षा 12को एउटा क्लासमा चाहिँ हामीले के गरेका थियौँ कि शिक्षा पढ्ने विद्यार्थीहरूले मेटेरियलसँग सम्बन्धित बनाउनुपर्छ भनेर एउटा मेटेरियल कन्स्ट्रक्सन वर्कसप भनेर चलाएको थियौँ यो। अनि त्यसपछि यो वक्तित्व कला चलाएको थियो। विद्यार्थीहरूको भ्रमण थियो, त्यो सर्ट टुर ट्रेकिङ थियो। त्यो 12को शिक्षाको विद्यार्थी यिनी हुन् भने यिनी विज्ञानका विद्यार्थी त माथि बुरासी नै पुगेर आए। अनि यो शिक्षाको विद्यार्थीहरू चाहिँ यता गढीको पल्लो छेउसम्म पुगेर ट्रेकिङ गरे। यो ट्रेकिङमा चाहिँ खाना होटलमा खाना पाइँदैन, त्यहीँ आफैले बोकेको खाना खाने भन्ने थियो। उनीहरूले त्यो पनि गरेका छन्। अनि त्यसपछि यो परियोजना कार्यकै क्रममा 12कै विद्यार्थीहरू यो राउटे बस्तीमा यो परेखोलातिर कि लेख्दैसीमा अवकाश छन्। र यो हामीले अभिभावक शिक्षा चाहिँ हरेक कक्षामा विद्यार्थीहरूका लागि अभिभावक शिक्षा चलाउनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। केही स्लाइडहरू बनाएर त्यो एउटा अभिभावक शिक्षा मार्गदर्शनको हामीले मेटेरियलहरू प्रयोग गरेर केही बनाएका छौँ है।
कक्षागत भन्नु न, कक्षागत भन्नु न।
कक्षागत अभिभावक हामीले सबै 1-5 को एकपटक अनि 6, 7, 8, 9, 10 को हामीले गऱ्यौँ सुरुमै। त्यो चाहिँ हाम्रो अघि तपाईँले चुनौती पनि हो, एउटा ठुलो अवसरको चाहिँ हो। त्यो भर्नाको बेलाको भिड हो यो विद्यार्थीहरूको भने यो अभिभावकको बेलाकै तस्बिर हो। म अब अलिकति त्यो चित्रभन्दा बाहिर गएँ। यो विद्यार्थी विवरण चाहिँ अहिलेको हाम्रो गत वर्ष अहिलेको यो 22 साल इमिसमा अद्यावधिक भएको विवरण मात्रै मैले यहाँ समावेश गरेको छु। गत वर्ष हाम्रो इमिसमा अद्यावधिक एसीको नतिजा चाहिँ यस्तो छ। यो अहिलेसम्मकै हाम्रो सर्वोत्कृष्ट नतिजा भन्नुपर्छ 3.95। अहिले यो जिपिए ग्रेडिङ सिस्टम भएदेखि हाम्रो विद्यालयमा प्राप्त भएको थिएन। परिधि सोनाम ले सी सेक्सन पढे परिधि सोनामले 3.95 जिपिए प्राप्त गरेकी छिन्। यो हाम्रो अहिलेसम्मकै विद्यार्थीको एब्सेन्ट भएको हुनाले चाहिँ हाम्रो लगभग 52% विद्यार्थीहरू चाहिँ पास भएको यो देखिन्छ। यो रेगुलरको मात्रै ग्रेड वृद्धिको परीक्षाबाट हुने देखिन्छ। यसमा हेर्दाखेरि 190 जना विद्यार्थीहरू चाहिँ फेल देखिन्छ। अब यो हाम्रो त्यो 19 जना विद्यार्थीहरूको यद्यपि यहाँ विनीता चालिसको रिटोटलिङ गर्दाखेरि चाहिँ 3.66 पुगेको छ। यो नतिजा चाहिँ सुधार भएको छ।
स्कुलको पास भएको कति पास?
अब यसलाई हाम्रो एसीको रिजल्टले विषयगत रूपमा हेर्दाखेरि कस्तो देखिन्छ त भन्दा इङ्ग्लिसमा चाहिँ सबै यहीँनिरको कारणका हामीले खोजी गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। यो लाइनमा हेर्दा 60को लाइनमा त हरेक विषयको नतिजा चाहिँ माथि देखिन्छ, तर यो हाम्रो पास हुनेको चाहिँ त्यो अङ्कले छुन सकेको देखिँदैन एउटा हो। अब मैले एसएलसी कक्षा 12को नतिजालाई हेरेँ, भर्खरै आएको छ। यसमा कक्षा 12को नतिजामा 3.6 देखि 4 जिपिए ल्याउने 3 जना विद्यार्थीहरू छन्। 3.2 देखि 3.6 ल्याउने 23 जना, 2.8 देखि 3.2 सम्म 88 जना, 2.4 देखि 2.8 106 जना, 2.0 देखि 2.4 सम्म 12 जना। यसमा पास टोटल 232 जना विद्यार्थी पास भएको छ र फेल चाहिँ 394। टोटल यसको पास प्रतिशत भनेको हाम्रो चाहिँ 37% हो। यसलाई नेपालीमा 85% विद्यार्थी पास भएको छ, झन्डै 86 छ। अङ्ग्रेजीमा नै 69% छ, यो सोसलमा 81 छ। यो कम्पलसरी म्याथमेटिक्स यो पढ्ने विद्यार्थीको भनेको साइन्सको 80 जना प्लस 20 जना अर्को म्यानेजमेन्टतिर र एजुकेसनतिरको गरेर 20-22 जना हुन्छ। त्यो 110-15 जना विद्यार्थीहरू हो। र अकाउन्टमा चाहिँ 48% छ प्रतिशत, बिजनेसमा चाहिँ 95, बायोलोजीमा 67, यो पपुलेसनमा जनसङ्ख्यामा 95 र यो कम्प्युटर भन्ने विषयमा 65% र हेल्थ र फिजिक्स भन्ने छ त्यसमा चाहिँ 79% विद्यार्थीहरू पास भएका छन्। टोटलमा हेर्दाखेरि 37% विद्यार्थीहरू पास भएको देखिन्छ। यसमा चाहिँ अघिको जस्तो हामीले यो लेभलमा हेर्न मिल्दैन, किनभने यो म्याथमा पढ्ने विद्यार्थीहरू धेरै हुन्छ, झन्डै 500 विद्यार्थीहरू म्याथै पढ्ने हो। ग्रेड वृद्धिको नतिजासहित यहाँ राखिएको छ है। ग्रेड वृद्धिको नतिजा त्यही रिजल्टमा आउने भए हुनाले सँगै राखेको छौँ। 3.6 देखि 4 जिपिए ल्याउने 14 जना विद्यार्थीहरू छन् र 3.2 देखि 3.6 विद्यार्थी 3.6 ल्याउने चाहिँ 21 जना विद्यार्थी छन्। त्यस्तै गरी 2.8 देखि 3.2 107, 2.4 देखि 2.8 मा 106, 2.0 देखि 2.4 मा चाहिँ 16जना विद्यार्थीहरू छ। हेर्दाखेरि हाम्रो टोटल विद्यार्थी सङ्ख्या चाहिँ 304 जना हो। अब इङ्ग्लिसमा चाहिँ हाम्रो अलिक धेरै देखिन्छ, किनभने 40जना विद्यार्थीहरू चाहिँ हामीले त्यहाँ पहिला स्कुलबाट not in school गर्न दिनु भएन, not in school नगर्नुहोस् भन्नुभयो। तर हाम्रो विद्यार्थीहरू चाहिँ त्यो विद्यालयमै नगएको तर त्यहाँ सहभागी नभएको विद्यार्थी फेल भएको विद्यार्थीहरू अहिले पनि उहाँहरूले कक्षा दोहोऱ्याइरहनु भएको छ। 40जना विद्यार्थीहरूले 8मा। यदि कुरा हेरेँ यो विषयगत रूपमा यसको छैन। अब यो अहिलेका हाम्रा विद्यार्थीहरू जसले 12मा राम्रो जिपिए ल्याउने सबैभन्दा यो 3.6 ल्याउने युवराज चाहिँ। अब मैले अलिकति म लास्टमा छु, छलफलको विषयलाई नै महत्त्वपूर्ण ठानेको छु, अलिकति त्यो ऊर्जा जगाइदिएको मात्रै। यो चुनौतीमा चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या चुनौती र अवसर दुवै हो। धेरैले विश्वास गर्नुभएको छ, अभिभावकले विश्वास गर्नुभएको छ, विद्यार्थीले विश्वास गर्नुभएको छ। हामीसँग धेरै विद्यार्थी कारणले गर्दा हामीसँग अहिलेसम्म यो कक्षा सेवासितको लागि क्रेडिट अनुसार पढाउन पनि सकिएको देखिँदैन। अर्को जनशक्ति व्यवस्थापन भन्छ। हाम्रो जनशक्ति व्यवस्थापन विद्यार्थी सङ्ख्या चाहिँ अहिले पनि हेर्दा इङ्ग्लिसमा 24, 25, 26, 2700 विद्यार्थी त्यो देखिन्छ, विद्यालयमा देखिन्छ 2700, 2800, 2958।
2958।
अनि त्यसपछि त्यसमा हेर्दाखेरि अब जनशक्ति भनेको नेपाल सरकारबाट तलब खाने चाहिँ 32जना जति मात्रै देखिन्छ। त्यसले गर्दा हाम्रो विद्यालयमा निस्वरमा राख्नुपर्ने शिक्षकहरू पार्ट टाइममा राख्नुपर्ने व्यवस्थापन छ। अर्को हवाई दुर्घटनाको, अर्को हामीसँग भएको भनेको खेल मैदानको अभाव छ, खेल मैदान छैन। अब अलिअलि पल्तिर गए पनि त्यहाँ पनि भवन बनेको छ। सिकाइमैत्री वातावरण, सूचना तथा सञ्चार प्रविधिको प्रयोगको दक्षता, हामी यो अहिलेको टेक्नोलोजीमा आधारित भएर ठ्याक्कै पढाउन सकिरहेको अवस्था चाहिँ हामी टेक्नोलोजीमै गइरहेको अवस्था त्यस्तो देखिँदैन। त्यो हाम्रो एउटा च्यालेन्जेस देखेको छ। अब हिजो भर्खरै हामीले हेऱ्यो भने यस्तो पङ्खा देख्यो भने डल्लाइदिएको, अब यो स्मार्ट बोर्ड ल्याएका छौँ, यसलाई कसरी यहाँ सुरक्षित राख्ने भनेर अन्य उपाय सोच्नुपर्ने हुन्छ क्या, त्यस्तो च्यालेन्जहरू पनि देखिएको छ। अर्को हामी सिकाइमैत्री वातावरणमा हामीले प्रयास गरिरहेछौँ र यो हाम्रो नतिजा चाहिँ मध्यम स्तरको छ क्या। हाम्रो च्यालेन्ज भनेको लास्टमा कति हेऱ्यो भने यहाँ आउँदा चाहिँ हामी मध्यम स्तरको नतिजामा विगतदेखि नै मध्यम स्तरकै नतिजामा गइरहेका छौँ। यसका विभिन्न कारणहरू छन्। यो अन्य निकायहरूसँगको यो सम्बन्ध पनि हाम्रो चुनौतीपूर्ण देखिएको छ र हामीसँग यो शौचालय, खानेपानी, सरसफाइ र फोहोर व्यवस्थापनको ठुलो चुनौती छ। अझ यहाँनिर हाम्रो खाजा व्यवस्थापनको पनि चुनौती छ। शौचालयमा यही कोठामा हो एकजना अभिभावकले मेरो कोठामा चाहिँ भत्काइएको छ, अब निर्माणको लागि काम बाँकी छ। यो खानेपानी पनि एउटा छ, 2000 लिटरको ट्याङ्की बनेको छ, 2000 लिटर त यो विद्यार्थीहरू 1700 विद्यार्थी एकैचोटिमा खाइदिँदो रहेछ। एकैचोटि अहिले गर्मीको बेला स्कुलबाट चट्ट आयो भने पहिलो घन्टीमा पानी खायो भने त्यो ट्याङ्की पुरै रित्तो रित्तो बनाइहाल्छ। फेरि विद्यार्थीहरूसँग अहिले त्यो खानेपानीको बोतल जगको प्रयोग गर्ने छैन, धारामा हात धोयो अनि फेरि हात धुन त्यसले हामी प्रयोग गरिरहेको छैन। अर्को कक्षाबाट सरसफाइ एकजना दिदीले राखेको थियो, त्यो दिदीले यत्र घरहरू एक दिनमा सरसफाइ गरेर त्यसलाई समस्या देखिँदो रहेछ। त्यही भएर जहाँ अलिक बढी फोहोर हुन्छ त्यहीलाई सरसफाइ गर्न लागेको छ। अर्को फोहोर व्यवस्थापन पनि छ, विशेष गरी यसलाई सेनिटरी प्याडको व्यवस्थापनलाई ल्याउँछ। एउटा हामीले सेनिटरी प्याडको लागि भनेर भेन्डर मेसिन दिएको थियो, भेन्डर मेसिनमा त्यो सेनिटरी प्याड आयो भने त्यो वरिपरि झन् गन्ध आयो, त्यसो बस्नै नसकिने अवस्था हुँदो रहेछ। र अर्को यो अहिलेको सबैभन्दा च्यालेन्ज भनेको प्राविधिक कक्षाहरू व्यवस्थापन। हामीसँग सिभिल र जियोमेट्रिक्सको कक्षाहरू, सिभिलको कक्षाहरू पोहोर त सञ्चालन भयो, पोहोर जियोमेट्रिक्सको कक्षा सञ्चालन भएन, नयाँ पुरानो सञ्चालन भइरहेको छ। अहिले त सिभिलकोमा पनि विद्यार्थीहरू सङ्ख्या चाहिँ अत्यन्तै कम छ। यो देशभरिकै समस्याका रूपमा रहेको छ।
पछिल्लोचोटि आउनुभएको म चाहिँ हाम्रो पूर्व प्रधानाध्यापक पनि हुन्छ, शिक्षा प्रेमी हुन्छ, हाम्रो महत्त्वपूर्ण अभिभावक हुनुहुन्छ श्री नेत्रबहादुर थापाजीलाई आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। हाम्रो अरू साथीहरू पनि आउनु भएको छ, त्यही अनुसार हामी चाहिँ अगाडि बढौँ। अब मलाई लाग्छ हामी हाम्रो तर्फबाट अब हामी भदौ 15 गते खास गरी वार्षिक उत्सव को पूर्व सन्ध्यामा हामी हजुरहरूसँग केही कुरा आशा गर्ने, हजुरहरूबाट केही कुरा प्राप्त हुन्छ भन्ने आशाले नै हामीले यो कार्यक्रम।